जुध्ने भए जुधौँ, हामी पनि कुनै कुरामा कम छैनौँ। नयाँ आउनेलाई बाटो एउटा मार्गदर्शक बनेर एउटा बाटो देखाउनुको सट्टा तपाईँहरू चाहिँ अब जुध्न आउनुहुन्छ भने चाहिँ अब जुधौँ होइन, जुध्ने भए जुधौँ, हामी पनि कुनै कुरामा कम छैनौँ।
डिस्ट्रिब्युटरसँग चाहिँ साह्रै गुनासो छ मेरो, उहाँसँग भेटेरै त्यो गुनासो पोखौँला। साह्रै नजिक मान्नुहुन्छ मलाई, साहिल भाइ तिम्रो फिल्म चाहिँ एकदमै खतरै राम्रै डेटमा रिलिज गर्छु भनेर रिलिज डेट दिनुभएको थियो। ठिकै छ, त्यसमा एउटा चित्त दुखाइ छ, ठिकै छ।
फिल्म चाहिँ कुनै पनि कुरामा कमी छैन, तर हामीले 3 महिना अगाडि डेट हाम्रो तोक्दा तोक्दै पनि अब आजको डेटमा आएर चाहिँ अब अर्को फिल्म कुनै हामीसँग जुध्न आउँछ। हुन त्यो चलिरहेको कुरा हो, एउटा फिल्म जुध्छ दुईवटा फिल्म जुध्छ, दुई महिनाको कुरा हो।
हजुर, अनि फिल्म नमन परेर नै सायद फ्लप भयो होला, किन ढाँट्ने, मेरो फ्लप दुईवटा फिल्म फ्लपै भएको हो, अब यो थर्ड हो र I hope राम्रो हुनेछ यो चाहिँ।
पनि हालतमा सर्दैनौँ, कुनै पनि हालतमा। त्यो दिन 10वटै फिल्म जुधेछ भने पनि आएछ भने पनि हामी आउँछौँ होइन। हामी कुनै पनि कुरामा कोही भन्दा कम छैन होइन।
सिरियसली मैले आजसम्म सुशीलको जति पनि फिल्म हेरेको छु, गीतहरू हेरेको छु, मलाई सबैभन्दा मिलेको जोडी लाग्यो, एकदमै सुहाएको जोडी लाग्यो दुवैजना। ओके, अब यति सुहाएको जोडीलाई सफलता नमिल्ने भन्ने कुरा छँदै छैन, पक्का सफलता मिल्छ। रुबिनाजी,
नमस्ते। सबैभन्दा पहिला त सबैजना उपस्थित भइदिनु भएकोमा म रुबिना थापाको तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छु। अनि आज म यहाँ उभिएको छु त मेरो टिमको कारणले हो, तर अब आउने मेरो फर्दर जर्नी कतिको स्ट्रङ हुन्छ भनेर त्यसमा एकदमै तपाईँहरूको पनि हात हुन्छ। त्यही भएर I'm expecting very much from all of you. अनि मुभीको कुरा गर्दाखेरि सबैजनाबाट केही न केही नयाँ कुरा सिक्न मिलेको छ र त्यसमा नै म आफूले आफूलाई एकदमै भाग्यशाली ठान्छु। Thank you.
रुबिनाजी, अब माइक कसलाई दिने? सुशीलजीलाई।
नमस्ते सबैजनालाई। फर्स्टमा त यहाँ आउनुभएको दाजुभाइ दिदीबहिनी र पत्रकार दाजुभाइहरू सबैलाई स्वागत छ। र लगभग 2.5 वर्ष भयो होला, 2.5 वर्षपछि मेरो फिल्म आउँदैछ। I hope तपाईँहरूले गीत मन पराउनु भयो होला। र अब कसरी पब्लिसिटी गर्ने, अब कसरी तपाईँहरूले यो गीतलाई मिडिया पब्लिक सामु लैजानुहुन्छ सबै तपाईँको हातमा छ। र मेरो खासमा यसको एउटा स्टोरी छ लभ डायरिजको। म खास कारखानापछि चाहिँ फिल्मको लागि अलिकति ग्याप लिन्छु भनेर बसिरहेको थिएँ। अनि त्यति बेला साहिल दाई, सौरभजीहरू भेट्नुभयो, मलाई फोन गर्नुभयो, भेटेँ। अनि उहाँले स्टोरीहरू सुनाउनु भयो। अनि म चाहिँ फिल्म गर्दिनँ अहिले, फर टाइमिङ गर्दिनँ भनेर बसेको थिएँ। अनि उहाँहरूले चाहिँ यो क्यारेक्टर तपाईँको लागि नै हो, तपाईँलाई सुट गर्छ भनेर भन्नुभयो, कन्भिन्स गर्नुभयो। त्यसपछि मात्र गरेको, नत्र म लामै ब्रेक लिने सोचमा थिएँ। र अब नयाँ एक्टर एक्ट्रेसहरू फिल्म इन्डस्ट्रीमा आउनुभएको छ र I hope तपाईँहरूले जसरी मलाई अगाडिको दिनमा सपोर्ट गर्नु भइरहेको थियो त्यसरी नै उहाँहरूलाई पनि सपोर्ट गरिदिनु हुनेछ। धन्यवाद।
Thank you, thank you Sushil. Deepakji, अब निर्माताज्यू।
Thank you so much. यस गीत रिलिज प्रेस मिटमा पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरू अनि मेरो साथी लगायत सम्पूर्ण मेरो शुभचिन्तकहरू जो यस हलमा पाल्नु भएको छ उहाँहरूलाई नमस्कार। सरासर आज यो गीत रिलिजकै कुरा भएको हुनाले अघि सौरभजीले लगभग सबैको नामहरू सबै लिइसक्नु भएको छ। म यति बेला सम्झिन चाहन्छु हाम्रो यो गीतको कोरियोग्राफी विक्रम इन्जिला, उहाँहरूले पनि यो जुन गीतमा जुन एउटा खालको जुन कन्सेप्ट दिनुभएको थियो उहाँहरूको कारण पनि यो गीत यति चाहिँ राम्रो बनेको छ। त्यसै गरी यो पहिलो कुरो त हामी गीत सौरभजीले भने जस्तै गीत त सुटिङ गर्ने तर कहाँ जाने भन्ने विषयमा हामीले धेरै नै लामो डिस्कसपछि नै चाहिँ अनि ल यो ठाउँ जाने, अब देश जाने कि अब विदेश जाने भन्दाखेरि अब जहाँ गए पनि लगभग खर्चको कुरामा उस्तै उस्तै हामीसँग नै यस्तो राम्रो ठाउँ छ कि अब यति ठाउँको बारेमा अलिकति रिसर्च गर्दै जाँदाखेरि मैले प्रकाश भाइ उठ्दै हुन्थ्यो एकचोटि, मैले अहिलेदेखि भनिरहेको छु प्रकाश भाइ होइन, भाइलाई चाहिँ त्यहाँसम्म लानलाई हामीलाई अब मेरो चाहिँ लाइन ट्रेकिङ लाइन भएको हुनाले मैले पनि हिमालको झरनाहरू त्यहाँको नेचरहरूलाई पनि मैले देखेको हुनाले नेपालमै केही छ बरु यो पैसा विदेशमा लगेर फ्लाइट टिकटमा त्यहाँको होटलमा त्यहाँ चाहिँ खर्च गर्नुभन्दा बरु मेरै देशमा मेरै चाहिँ पाखा पखेरामा म यसलाई चाहिँ यहीँ इन्भेस्ट गर्छु र यहीँ हामीसँग भएको चिजलाई चाहिँ आम दर्शक माझ ल्याएर नेपाल पनि यति सुन्दर छ जसले एउटा इन्टरनल टुरिज्म, अब म आफै व्यवसायी, फेरि मलाई त इन्टरनल टुरिज्मले पनि उत्तिकै अब सपोर्ट गर्ने र जुन एक्सटर्नल टुरिज्मले त यसै सपोर्ट गरिरहनै छ। त्यसले गर्दाखेरि चाहिँ यो गीत यतै जाने भन्ने भइसकेपछि अब कुरा रह्यो कसरी जाने, कति दिन लाग्छ भन्दाखेरि अहिले सञ्जय दाइले भनिसक्नु भएको छ, दुःख सबैले गर्नुभएको छ यो टिममा। अब सबैको नाम लिएर नभ्याउने नाम छ। हामी एउटा जम्बो टिममा, एउटा ठुलो टिममा चाहिँ काम गरेका छौँ। यति काम गर्दाखेरि जस्तो अब यहाँभित्र बसेर नि हाम्रो मिलनजी लगायत जुन अब एडिटर सेक्टरमा बस्ने हाम्रो, किनभने कतिपय मान्छेले मेरो नाम लिएन भनेर चित्त नदुखाउनु होला। यहाँ माइक समातिसकेपछि तपाईँहरू त मनमा हुनुहुन्छ, हामीले सम्झिँदा सम्झिँदै पनि कतिपय बेला तपाईँहरूको नाम लिन भ्याएको हुन्न। म सबैलाई सम्झिन चाहन्छु यतिखेर। र जुन गीत तयार गरेर ल्याएका छौँ, अघि भनिसक्नु भएको छ गीत राम्रो बनेको छ। अब आम दर्शकले पनि यो गीतलाई रुचाएर, यो मेरो पहिलो लगानी हो। यो मुभी इन्डस्ट्रीमा कतिपय चिजलाई चाहिँ मान्छेहरूले चाहिँ यो अलि रिस्क छ, तपाईँहरू झट्ट व्यापार चाहिँ नगइहाल्नुहोस्। म त एउटा व्यापारी, व्यापार गर्ने क्रममा यहाँ आइपुगेँ हो। भोलि म जस्ता अरू नयाँ व्यापारी जसले चाहिँ मुभी इन्डस्ट्रीमा लगानी गर्दैछु भनेर सोच्दाखेरि आज म चाहिँ भाग्यमानी ठान्छु, किनभने मसँग यति राम्रा एउटा विश्वसनीय पात्रहरू हुनुहुन्छ जसले मलाई एक सुक्खा र एक खालको चाहिँ एउटा एक झुटो पनि नबोली आज मलाई एक प्रोड्युसरको रूपमा यहाँसम्म उभ्याइदिन चाहिँ जुन सहयोग र जुन खालको एउटा विश्वास दिलाउनु भएको छ, सम्पूर्ण टिमलाई चाहिँ thank you भन्दै मेरो चाहिँ यो भनाइ यहीँ।
मात्रै के भन्न चाहन्छु भने यो लभ डायरिजबाट चाहिँ एउटा फिल्म इन्डस्ट्रीले चाहिँ एउटा धेरै नै राम्रो प्रड्युसर अनि एउटा खत्रै ट्यालेन्टेड डाइरेक्टर अनि त्यसपछि डिफ्रेन्ट सुशील श्रेष्ठ के अरे नेसनल एवार्डसम्म पाउने पर्फर्मेन्स दिएको छ, त्यो त मेरो ग्यारेन्टी नै छ। अहिलेसम्म यतिको पर्फर्मेन्स कहिले पनि गरेको थिएन उसले। अनि एउटा चाहिँ हाम्रो रुबिना थापा, सिज एकदम खतरै ट्यालेन्ट छ ऊ पनि होइन। अनि हाम्रो विश्वजित रिमाल, यो पनि एकदम राम्रो आर्टिस्ट, उसको नि फ्युचर ब्राइट छ। त्यही हो, सबैको मेहनत छ, होप तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ। अनि हाम्रो डिस्ट्रिब्युटरहरू चाहिँ भाग्नुभयो, कहाँ जानुभयो? डिस्ट्रिब्युटरसँग चाहिँ साह्रै गुनासो छ मेरो, उहाँसँग भेटेरै त्यो गुनासो पोखौँला। साह्रै नजिक मान्नुहुन्छ मलाई, साहिल भाइ तिम्रो फिल्म चाहिँ एकदमै खतरै राम्रै डेटमा रिलिज गर्छु भनेर रिलिज डेट दिनुभएको थियो। ठिकै छ, त्यसमा एउटा चित्त दुखाइ छ, ठिकै छ, जे होगा देखा जाएगा भने जस्तै हो। अब यो हाम्रो डाइरेक्टरले भन्छ त्यसको बारेमा के चित्त दुखाइ छ।
अब यहाँहरू सबैलाई थाहा छैछ, हामी चाहिँ नयाँ टिम हौँ होइन, म नयाँ डिरेक्टर, नयाँ चाहिँ प्रड्युसर, नयाँ एक्ट्रेस, अब भनौँ न अब नयाँ टिममा केही गरौँ भनेर चाहिँ हामीले फेरि भनौँ न फिल्म चाहिँ कुनै पनि कुरामा कमी छैन, तर हामीले 3 महिना अगाडि डेट हाम्रो तोक्दा तोक्दै पनि अब आजको डेटमा आएर चाहिँ अब अर्को फिल्म कुनै हामीसँग जुध्न आउँछ। हुन त यो चलिरहेको कुरा हो, एउटा फिल्म जुत्छ, दुईवटा फिल्म जुत्छ, जुधिरहेको कुरा हो, तर सर्टेन स्पेस चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अब कुनै कुराको उहाँहरूसँग गुनासो छैन होइन, ठिक छ, अब जुधौँ होइन, जुध्ने भए जुधौँ, हामी पनि कुनै कुरामा कम छैनौँ, तर त्यही हो, अब नगरिदिनु भएको भए चाहिँ ठिक हुन्थ्यो भन्ने कुरा हो होइन। अब तपाईँहरू नयाँलाई नेपाली इन्डस्ट्री प्रमोट गर्ने भन्नुहुन्छ, पुरानो मान्छेहरू अब नयाँलाई स्पेस दिने भन्नुहुन्छ, यही हो त स्पेस दिएको भनेर भन्छु क्या म, यो त स्पेस भएन नि त होइन। नयाँ आउनेलाई बाटो एउटा मार्गदर्शक बनेर एउटा बाटो देखाउनुको सट्टा तपाईँहरू चाहिँ अब जुध्न आउनुहुन्छ भने चाहिँ अब ठिक छ, we are ready होइन, हामी रेडी छौँ, त्यही हो। अब आफ्नो ठाउँमा दाइले चित्त दुखाइ भन्नुभयो, अब दाइकै अगाडि चाहिँ अब डिस्ट्रिब्युटरहरूले तपाईँहरूको फिल्म चाहिँ साहिल भाइ, तपाईँहरूको फिल्म चाहिँ आफ्नो मान्छे, तिमीले मलाई धेरै ठाउँमा हेल्प गरेको छौ, ट्रेलर धेरै राम्रो बनाइदिएको छौ बाबु, राम्रो रेटमा लगाउँछु भन्ने, अनि फेरि त्यही डिस्ट्रिब्युटरले चाहिँ फेरि फिल्म जुधाउनु भनेको चाहिँ यो चाहिँ अब सबैले पर्छ, अब आज हामीलाई परेको छ, भोलि अरूलाई पनि पर्छ यही कुरो होइन। अब सबैले जसलाई पर्छ त्यसले फिल गर्ने कुरो हो हुन त होइन। त्यही भएर केही छैन, we are ready होइन, आउँछौँ टिममा हामी आउँछौँ, जो जे हुन्छ अब राम्रैको लागि हुन्छ, देखा जाएगा। त्यही हो, एउटा कुरा मैले भनिहालेँ सर। अनि एउटा कुरा चाहिँ म यो नेम हाम्रो जुन नाम छ नि लभ डायरिज, म लभ डायरिज चाहिँ एउटा एक्सप्लेन गर्न खोज्छु, एक्सप्लेन एउटा गर्छु हजुरहरूलाई होइन।
डायरिजको मिनिङ चाहिँ एक्ज्याक्टली डायरी होइन है। डायरिज भनेको चाहिँ तपाईँलाई बेस्ट मोमेन्टहरू भयो क्या। जस्तै हामी कतै घुम्न गयो, पोखरा घुम्न गयो भने पोखरा डायरिज राख्छौँ, पोखरा जाँदाको बेस्ट मोमेन्टहरू हाम्रो पोखरा डायरिज भयो। त्यस्तै लभ पर्दाखेरिको बेस्ट मोमेन्टलाई हामी लभ डायरिज भन्छौँ है। त्यो एउटा कुरा चाहिँ मैले हजुरहरूलाई क्लियर गरिदिएँ, किनभने यो होइन, यो फेरि यो होइन कि हजुरहरूले बुझ्नु भएन भन्ने कुरा होइन कि मैले मेरो साथीहरूलाई भन्दाखेरि पनि उनीहरूले चाहिँ डायरी बुझ्दो रहेछ क्या, अनि साथीहरूबाटै आएको फिडब्याक हो यो होइन, यो भन्दाखेरि चाहिँ सबैले बुझ्छन् भनेर। त्यही भएर लभ डायरिज भनेको चाहिँ तपाईँलाई लभ पर्दाखेरिको बेस्ट मोमेन्ट्सहरूलाई लभ डायरी है। हस्, thank you. पनि हालतमा सर्दैनौँ, कुनै पनि हालतमा। त्यो दिन 10वटै फिल्म जुधेछ भने पनि, आएछ भने पनि हामी आउँछौँ होइन। हामी कुनै पनि कुरामा कोही भन्दा कम छैन होइन। यो म चाहिँ एउटा कुरा के भन्छु भने, अब एउटा मान्यता के हुन्छ भने नयाँ नयाँ टिम नयाँ डिरेक्टरको फिल्म चाहिँ कमजोर हुन्छ भन्ने हाम्रो सोचाइ हुन्छ क्या, तर त्यो गलत हो क्या। नयाँ जहिले पनि आफैमा कमजोर हुँदैन क्या होइन। कहिलेकाहीँ नयाँ चाहिँ पुरानो भन्दा पनि राम्रो काम गर्ने चाहिँ हुन्छ है। यो अर्थमा मैले राम्रो काम एकदमै गरेछु भनेर फैलाएको पनि होइन, तर म यति चाहिँ के भन्छु भने मैले पनि 7-8 वर्षदेखि फिल्महरू सबै हेर्दै आएको छु होइन, सबै फिल्म म हेर्छु, ब्याक टु ब्याक हेर्छु। त्यो हेरिकन म के भन्छु भने मेरो फिल्म कुनैभन्दा 1% पनि कम छैन, बरु माथि छ, कम चाहिँ छैन। हामी कुनै पनि हालतमा सर्दैनौँ।
अनि जस्तो कि तपाईँ अहिले भनिरहनु भएको छ, तपाईँले चाहिँ जुधाउन त्यही वितरकले ल्याएको हो कि अथवा अर्को वितरकले ल्याएको हो, र तपाईँहरू वितरक परिवर्तन गर्न सक्नुहुन्न, किन त्यही वितरकको पछि लाग्नु भएको छ?
यस्तो हामीले अब एउटा एग्रिमेन्टको कुरा हुन्छ होइन सर, हामीले 3 महिना अगाडि एग्रिमेन्ट गरेका थियौँ। अब भ्यालीभित्र त हाम्रो गोविन्दजी नै हुनुहुन्छ, तर अर्को आउने भनेको फिल्मको चाहिँ गोविन्दजी हुनुहुन्न, तर भ्याली बाहिरको चाहिँ डिस्ट्रिब्युटर एउटै भयो होइन। उहाँ आज यहाँ पनि प्रोग्राममा आउनु भएन, सायद यही कुरा मिलाउन जाँदैछु भनेर हामीलाई खबर आएको छ होइन। अब के हुन्छ भने अब डिस्ट्रिब्युटर जेमा पनि जसले पनि खोज्ने भनेको बेस्ट नै हो होइन, डेफिनेटली सबैले बेस्ट नै खोज्छ। अब त्यही भएर हामीले पनि उहाँहरू चाहिँ अब गोविन्द साई, मनोज राठी भनेको चाहिँ भनौँ न नेपालको टप डिस्ट्रिब्युटर मान्छु कि म उहाँहरूलाई चाहिँ। त्यही भएर चाहिँ उहाँहरूले चाहिँ अब भनौँ न अब नजिकको सम्बन्ध पनि थियो हाम्रो, अब उहाँहरूले मिलाउँछु भन्नुभएको छ, अब के हुन्छ हेरौँ।
सुशीलजीलाई तपाईँले अघि सानो कुरा गर्नुभएको थियो, म टाइम ब्रेक लिन चाहन्छु भन्नुभयो कारखानापछि।
हजुर हजुर हजुर।
त्यो खासमा अगाडिका फिल्महरूले अपेक्षाकृत व्यापार नगरेर ब्रेक लिन चाहनुभएको थियो वा स्वेच्छा?
एक्चुअली फ्याक्ट भन्नुपर्दा त्यो पनि हो। खासमा अब मलाई चाहिँ मेरो हार्टबाट के लाग्यो भने अब अडियन्सहरूलाई फिल्म नै मन परिरहेछ भने किन धेरै आउनु फिल्ममा, सो फर टाइमिङ ब्रेकै लिउँ भन्ने मेरो हार्टबाट नै आफै आएको खास।
तपाईँको फिल्म मन परेको छैन भन्नुभयो अडियन्स, तपाईँको फिल्म चाहिँ अडियन्सलाई मन परेको छैन भन्नुभयो।
हजुर हजुर, होइन फिल्म नमन परेर नै सायद फ्लप भयो होला, किन ढाँट्ने, मेरो फ्लप दुईवटा फिल्म फ्लपै भएको, अब यो थर्ड हो र I hope राम्रो हुनेछ यो चाहिँ। Thank you.
Question छ कि अब सकियो भनौँ? धन्यवाद दिउँ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई र लभ डायरिजलाई सफलताको शुभकामना। Thank you so much. र अब एउटा फोटो सेसनको कुरो आछ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।